हेलो सम्पूर्ण मेरो साथीहरूलाई सृजन गिरी ब्लग्समा एकदमै वार्म स्वागत छ है, वार्म welcome. साथीहरू, विशेष गरेर आज चाहिँ यो भिडियो बनाउनुको विशेष कारण चाहिँ होइन, अलिक बिचमा दुई चार दिन अब यो देशको माहौल आन्दोलनले गर्दाखेरि पनि अलिकति व्यस्त जस्तै भइयो पनि होइन, अनि भिडियो अपलोड गर्न अलिक एकदमै ढिलो भयो दुई चार दिन होइन। अब देशको परिस्थितिलाई अँगाल्दै अनि आज चाहिँ विशेष गरेर मैले यो भिडियो बनाउनुको कारण चाहिँ के त भन्दा साथीहरू, बङ्गुरमा चाहिँ एकदमै सेफ्टी रहनु चाहिँ जरुरी छ होइन। एकदम सेफ्टी सुरक्षित रोगबाट, किनभने यो बङ्गुर चाहिँ ब्रोइलर कुखुरा जस्तै हो होइन, विशेष गरेर चाहिँ किनभने एकदमै सेन्सिटिभ हुन्छ यो चाहिँ होइन। त्यसले गर्दा हामीले चाहिँ हरेक चिजबाट सुरक्षित राख्नुपर्छ, जस्तो कि काग भयो, रुपी भयो, चरा भयो होइन। अनि जस्तो कि अब विशेष गरेर चाहिँ कस्तो हुन्छ भने अब यो हाम्रो चाहिँ ओपन हाउस भएको कारणले, बङ्गुरको फर्म चाहिँ ओपन हाउस भएको कारणले गर्दाखेरि चाहिँ कुकुरहरू कहिले कहिले चाहिँ के हुन्छ भने भुस्या कुकुरहरू पनि आउने चान्सेस चाहिँ अलिक बढी हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले आज चाहिँ यो भोटेमुदी कृषि फर्ममा यो टाइपको जाली यहाँ देख्न सक्नुहुन्छ होइन तपाईँले। यो टाइपको जाली हामीले चाहिँ वरिपरि कभर गरेर यहाँ भाइहरूले एकदमै लाउँदा यहाँ तिनजना भाइहरू चाहिँ आज भिडेको छ होइन। यहाँ भाइहरूले एकदमै राम्रो चरादेखि लिएर होइन, कुनै कागहरू पनि, विशेष गरेर कागहरूले पनि दुःख दिन्छ होइन। त्यसले गर्दाखेरि यो काग अनि कुकुरहरू केही पनि नछिर्ने हिसाबले चाहिँ सुरक्षित होस् फर्म भनेर चाहिँ यहाँ भाइहरू एकदमै भिडेको छ है त। म देखाउँदैछु तपाईँहरूलाई कसरी भाइहरूले लाउँदैछ भनेर। साथीहरू, विभिन्न प्रकारको रोगहरूबाट चाहिँ कस्तो हुन्छ भने भित्री भन्दा पनि भित्र त यसरी सरसफाइ चाहिँ राम्रै हुन्छ होइन, सरसफाइ एकदमै राम्रो हुन्छ। सँगसँगै बाहिरी चाहिँ चराचुरुङ्गीहरूले चाहिँ ल्याउँछ भनेर हामीले यो खालको यहाँ देख्नुहुन्छ, यो 3 इन्च ग्याप मात्रै छ, ठ्याक्कै 3 इन्चको होइन, यहाँ 3 इन्चको छ है। यो 3 इन्चको ग्याप राखेर 3 इन्चबाट चाहिँ चराहरू पनि डाइरेक्ट नपस्ने होइन, कुकुरहरू कागहरूको पनि चान्सेस एकदम कम्ती हुँदो रहेछ। र हामीले माथि यहाँ देख्न सक्नुहुन्छ छानासम्म नै ग्याप नराखिकन र यहाँ मुनि पनि एकदम एट्याच गरेर हामीले चाहिँ यहाँ वरिपरि होइन, यहाँ देख्न सक्नुहुन्छ पुरै वरिपरि फर्म वरिपरि चाहिँ हामीले आज यो पुरै दिन चाहिँ हाम्रो तिनजना भाइहरू भिडिरहेको छ है धमाधम। यहाँ हाम्रो अर्जुन एकदमै, यहाँ अर्जुन चाहिँ यहाँको विशेष मेन अब यहाँको के भन्छ यसलाई टेक्निसियन नै जतिको भएर चाहिँ अर्जुनले भाइले एकदम दामी हान्दैछ यहाँ है, कहीँ कतै चराचुरुङ्गी नपस्ने हिसाबले। अनि यस्तो एरियालाई चाहिँ कभर गर्नलाई होइन, जस्तो कि यो एरिया चाहिँ सकिसकेको छ भाइहरूले, यतापट्टि पनि देख्छु, यो चाहिँ सानो एरिया छ तर पनि यहाँ पुरै देख्न सक्नुहुन्छ यहाँ जालीहरू हामीले यसरी बाँधेर होइन, यहाँ पुरै बाँधेर अब यहाँसम्म भाइहरूले उताबाट कभर गर्दै गर्दै लिएर आउँछ है। अब यो एरिया सकिसक्यो भाइहरूले है, यो एरिया सकिसक्यो। अनि कस्तो हुन्छ भने कुकुरहरू चराहरू आयो भने चाहिँ बाहिरी सरुवा रोगहरू चाहिँ जुन हैजाहरू हुन्छ होइन, जस्तो कि विभिन्न प्रकारको रोगहरूबाट चाहिँ हामीले बच्नु पर्छ भनेर चाहिँ हामीले यो एरियाबाट पनि कुनै चिजको चाहिँ केही पनि नआओस् भनेर चाहिँ हामीले यसरी जाली पुरै एरिया पुरै फर्म चाहिँ कभर गरेको छौँ साथीहरू। योले चाहिँ कस्तो हुन्छ भन्दा यो छिटो खिया पनि नलाग्ने होइन, अनि अलिक राम्रो पनि भएको कारणले गर्दाखेरि अलिकति महँगो भए तापनि अलिकति राम्रै हुन्छ भनेर चाहिँ हामीले यो हिसाबले चाहिँ त्यो मान्यता राखेर चाहिँ यसरी यहाँ पुरै वरिपरि हामीले यसरी राखेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ यो सुरक्षित हो, यसले हावा पनि आवत जावतमा असर गर्दैन होइन, हावा पनि मजाले जान्छ होइन। किनभनेदेखि हावा पनि बङ्गुरलाई चाहिँ एकदमै चाहिन्छ, खेल्नु पऱ्यो होइन। यो जालीले लाउँदाखेरि चाहिँ के हुने रहेछ भनेदेखि यो जुन यो अलिकति यो खालको यो हरियो जाली लगायो भने चाहिँ यस्तै यसलाई चाहिँ अलिकति बाक्लो हुने होइन, त्यति राम्रो नदेखिने अथवा त्यति राम्रो हावा पास नहुने भएको कारणले गर्दाखेरि चाहिँ। अनि यो एरिया छ नि जुन, यो एरियामा पनि हाम्रो भाइहरूले लाउँछ अब है, पुरै माथिसम्मै टच गरेर लाउने क्रम जारी छ। किनभने भर्खर भाइहरूले यो दुईवटा पाटो सकेर अब अर्को एरियातिर लागेको छ होइन, भाइहरू एकदम एक्टिभ भएर लागिराखेको छ। यो चाहिँ एकदमै जरुरी छ साथीहरू, तपाईँहरूको पनि फर्म चाहिँ सुरक्षित राख्नलाई अथवा बाहिरी कुकुरबाट, कागबाट, चराचुरुङ्गीबाट सुरक्षित राख्नको लागि चाहिँ यो खालको व्यवस्था गर्न चाहिँ बङ्गुरमा एकदमै जरुरी छ है साथीहरू। यहाँ हाम्रो भाइहरू एकदमै लागेर चरा कुकुर कागहरू चाहिँ केही पनि नचिरोस् भनेर एकदम लागेर एक्टिभ भएर गरिरहेको छ है साथीहरू। यहाँ तपाईँले बाहिरबाट पनि देख्न सक्नुहुन्छ यस्तो यसरी चाहिँ यो मुनिकै भागलाई कभर गरेर होइन, यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बाहिरी भाग बाट पनि केही छिर्न नसक्ने अवस्था, किनभनेदेखि यो सुरक्षित राख्नुपर्छ बाहिरी भाग पनि भनेर हामीले यसरी तारजाली व्यवस्था गरेको छौँ बङ्गुरको फर्ममा, किनभने एकदमै जरुरी छ यो। बाहिरी रोगहरू, जुन सरुवा रोगहरू हुन्छ एक प्रकारको बङ्गुरलाई होइन, त्योबाट हामीले सुरक्षित राख्नलाई पनि यो जालीको प्रयोग गर्नुपर्छ है साथीहरू। सुरक्षित हुनुपऱ्यो बङ्गुरको खोरहरू हरेक प्रकारको रोगहरूबाट चाहिँ बच्नको लागि यसरी जरुरी छ है। यो चाहिँ तपाईँलाई के कस्तो लाग्यो? तपाईँहरूको फर्ममा पनि चराचुरुङ्गीले, कुकुरले, कागले दुःख दिन्छ भने यो खालको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। फाइनल्ली साथीहरूले आज अहिले चाहिँ एकदम यो हाम्रो तिन भाइहरू एकदम खटेर होइन एकदम राम्रो तरिकाले फिनिसिङ निकालिसकेको छ खोरको होइन। अब यिनीहरूले तारको काम चाहिँ पुरै सकिसकेको छ, कम्प्लिट सकेको छ। अब यिनीहरूले तन्काउने काम गर्दैछ साथीहरू। यसरी तपाईँहरू पनि साथीहरू आफ्नो फर्मलाई चाहिँ सुरक्षित राख्नलाई चाहिँ यो नि बेस्ट उपाय हो होइन। यसरी तपाईँहरूले सम्पूर्ण साथीहरूले चाहिँ आफ्नो बङ्गुरमा रोग नलागोस् होइन, चराचुरुङ्गीले दुःख नदियोस्, कुकुरहरू नआओस् भन्ने हिसाबले चाहिँ सोच्नुहुन्छ भनेदेखि र बङ्गुरलाई सेफ्टी राख्न खोज्नुहुन्छ भने पक्कै पनि यो यति गर्न चाहिँ एकदमै जरुरी छ है साथीहरू। तपाईँको त टक्क यो गेटदेखि यता चाहिँ सर्लक्क यो दुई साइड राखेर पुरै एक नम्बर तरिकाको हुँदो रहेछ है। मैले पनि यो जुन धेरै साथीहरूको रिक्वेस्ट अथवा भनौँ धेरै साथीहरूले चाहिँ मलाई यस्तो चाहिँ राम्रो हुन्छ भन्ने एउटा भनौँ न मैले पनि सल्लाह बमोजिम नै काम गरेको हो। एकदमै राम्रो चाहिँ फिनिसिङ पनि आएको छ होइन, अनि सेफ्टी पनि भएको छ है साथीहरू। पुरै एकदमै राम्रो खालको सेफ्टी महसुस भएको छ। तपाईँले बङ्गुरमा चाहिँ कागहरू नआउने होइन, विभिन्न प्रकारको चराचुरुङ्गीदेखि सम्पूर्ण कुराहरू चाहिँ रोकथाम हुने रहेछ होइन। त्यो खालको महसुस भयो अहिले हामीले पछिल्लो यो फिनिसिङ गरिसकेर हेर्दाखेरि यहाँ भाइहरू एकदमै लागिराखेको छ। साथीहरू यो चाहिँ बेस्ट उपाय हो है त। तपाईँलाई के कस्तो लाग्यो पक्कै पनि कमेन्टबाट चाहिँ जोडिनु होला है त। Thank you so much.